यहाँनिर घाउ। अनि त्यो सर्प चाहिँ यहाँबाट हजुरको यहाँबाट मुन्टो निकाल्न आएको थियो यसरी। त्यो जुडो आएर चाहिँ यसो गरेर यहाँ देखिरहेको थियो। त्यो मेन ठाउँ भयो हजुरको।
छिटो छिटो सर्कुलेसन
अब हिजो चाहिँ हामीले यसलाई भत्काएर कहीँ मिलेपछि यसलाई मारौँ भनेर हिजो यसलाई भत्काएको हजुरको।
नै पुरै भत्काउनु हो यो।
भत्काउने हो पुरै, यो पुरै भत्किने हो यो।
यस्ता यो मात्र होइन, यस्ता सबै भत्काउनु पर्छ।
अनि त्यहाँको हामीले यहाँ पनि हेऱ्यौँ, यो ढुङ्गामा कहाँ अचानक यहाँ छ कि अझ फेरि त्यो सर्पले अरूलाई पनि नोक्सान नगरौँ भनेर हिजो लाग्यो हजुरको, भेटायो हामीले।
त्यो मरिहाल्छ आफै।
अब यसलाई पुरा फाल्ने हो यो
यो र यस्ता सबै फाल्नुपर्छ।
यसलाई मात्र होइन, यो भने सबलाई फाल्नु।
सबै सबै। अब घर त बनिरहेको छ, यो सब हट्ने हो हजुरको यो।
यो अभियानै लगाउनु पर्ने सर, यो अभियानै।
यो पनि रहेछ साइडमा पोल्नु।
लगाउनु पर्ने होइन, एकचोटि लगाएर हामीले चाहिँ
यहाँ यस्तो कसले गरेर आएको थियो
मैले कलेसाका देवता रिसाए पनि
त्यो पनि हो।
त्यो पनि ठिकै छ।
यो त हजुरको यो यहाँ पुरै हो ठाउँमा हो, यस्तै हो घरको उसमा।
यो मान्छेले बनाएका कुरा हुन्, देवता कहिले बनाउँदैन।
अब 4 दिनको त हो भनेर अब यसै हो, अब बुझेर के गर्ने अब यो त चलेको यहाँ त सिस्टमै भइहालेको, अब यसलाई चलाउनु भएन।
यो चलाउनु अब यो चलाउनु यो अब त यो छाउपडीसँग मात्र भएन नि, यहाँ 50% ट्यापै भइसक्यो गाउँमा।
देवताले पनि नागरिकलाई जहाँ बस्छ त्यहाँबाट
हो
अन्य सुरक्षा पनि भएन।
टोली बनाउने,
हो
टोली बनाउने हो, पुलिस सहितको टोली
टोलीले बनाउने मेयर साहब, टोली बनाउने होइन,
हजुर हजुर
हाम्रो एक गतेबाट हुन्छ।
टोली सहित बनाउने। अब
जसले भत्काएन उसलाई जरिमाना पनि हो, सूचना आइसकेको छ।
हो, एकदम एकदम हजुर।
म अस्मिता दमाई।
त्यो हिजोको मृतकको के हुनुहुन्छ?
त्यो देउरानी परे।
हजुरको देउरानी। कसरी भएको थियो हिजो घटना? तपाईँ कहाँ सुत्नु भएको थियो?
म यहीमा सुतेको थिएँ।
तपाईँको लागि पनि त असुरक्षै रहेछ नि, होइन?
असुरक्षै छ।
मच्छरदानी लगाउनु भएको थियो?
अँ, यही फाटो छ एक लगायो।
तिनले अनि मच्छरदानी लगाएको थिएनन्?
लगाएको थियो उनले त।
कसरी मच्छरदानीभित्र छिर्यो?
कसरी छिर्यो त्यो?
देवता दोष छ अरे उसो भन्ने।
तपाईँ सुत्नुहुन्छ कि नै छाउगोठमा?
अब पहिला त सुत्थ्यौँ, अब सुत्दैन। पहिला त सुत्थ्यौँ हामीले, बच्चा भइसक्यो भने सुताउँछ।
सुत्केरीमा पनि सुताउँथे?
पहिलाको जमानामा सुताल्ने, अब पछि त अब मिन्सो भइरहेछ, बाहिर सुताल्ने।
यो तपाईँको पछाडि छाउगोठै हो?
छाउगोठै हो यो।
त्यसैले सुरक्षित आवास गर्नुहोस् भनेर हामीले जाने पटक पटक उहाँहरूलाई सम्झायौँ हामीले। उहाँहरूले मान्नु भएन। हेर्नुहोस्, अब नमानेको कारणले गर्दाखेरि अहिले समाजमा एउटा विकृतिको रूपमा देखा पर्यो, जसका कारण अब एउटा सुदूरपश्चिमकै पनि एउटा चाहिँ बेइज्जत हुने कुरा आयो। 21औं शताब्दीमा पुग्दासम्म पनि मान्छेहरूले अलिकति चेतनामूलक चाहिँ यी पढे लेखेका मान्छेहरू पनि छन् धेरै जसो। छाउगोठमा बस्दाखेरि केही पनि अप्ठ्यारो मान्दैन यिनीहरू। यो हाम्रोभन्दा पनि यिनीहरूले चाहिँ यसको विषयमा क्रान्ति गर्नुपर्ने अवस्था हो खासै गरी। अब यो 50 भन्दा माथिका चाहिँ महिलाहरू जो छन् उनीहरू के अरे यो मिन्सो हुँदैनन्, उनीहरू सुरक्षित आवास घरमा बसिराखेका छन्। त उनका छोरीहरू, बहिनीहरू, बुहारीहरू यिनीहरूलाई उहाँहरूले पनि भनिदिए हुन्थ्यो होइन। तर उहाँहरू के छ भनेपछि अब यो देवी देवताको कारण चाहिँ देखाउँछन्। अब देवी देवताको कारण देखाउने भने त म यहाँको चाहिँ पण्डित पनि हो हेर्नु। त्यसैले मैले यहाँका धेरै जसो यो जातिहरूको म पूजाआजा गर्ने पण्डित भएको कारणले गर्दाखेरि मैले पहिल्यैदेखि चाहिँ आफ्नो घरमा मिन्से भएको बेलामा महिलाहरूलाई चाहिँ भित्र राख्नुपर्छ भन्ने मान्यता बोकेर मैले चाहिँ एउटा घर बनाएको छु। त्यसै घरको एकापट्टि एक कोठामा म आफू सुत्छु, एक कोठामा मेरो परिवार सुत्छन् मिन्से भएको बेलामा। त्यसरी त्यो उदाहरण पनि यिनीहरूले बुझ्नुपर्ने अवस्था थियो, तर बुझेनन् यिनीहरूले।